दर्शकबिन, पर्सि बिहिबारबाट अल नेपाल प्रदर्शनमा आउन लागेको चलचित्र पुजार सार्कीको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्मको बुकिङ कस्तो भइरहेको छ, यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ र यो फिल्मले पहिलो दिन बक्स अफिसमा कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्टार कास्टका कारण चर्चामा रहेको फिल्म पुजार सार्की पर्सि बिहिबार बुद्ध जयन्तीबाट प्रदर्शनमा आउँदैछ। एकातिर स्टार कास्ट र निर्देशक र अर्कोतिर ट्रेलरले बढाएको हाइपका कारण फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसैलाई मध्यनजर गर्दै सबै मल्टिप्लेक्सहरूले हिजो सोमबारबाटै टिकट बुकिङ खुल्ला गरिसकेका छन्। फिल्मले देशभरका मल्टिप्लेक्सहरूमा उत्साहजनक सोच प्राप्त गरेको छ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले आफ्ना देशका स्टेसनमा कुल 58 सोच, काठमाडौँ उपत्यकामा 27 र मोफसलमा 31 सोच बाँडेको छ। दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईले कुल 12 सोच उपलब्ध गराएको छ भने वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटी हलमा गरी 9 सोच दिएको छ। त्यसै गरी काठमाडौँको बिग मुभिज, सिडिसी सिनेमाज र बीएसआर मुभिजले समान 5-5 सोच र एफक्युबले 7 सोच बाँडेको छ र उपत्यका बाहिर पोखरा, चितवन, धरान, विराटनगर, नेपालगञ्ज क्षेत्रका हलमा पनि फिल्मले राम्रो सोच प्राप्त गरेको छ। यसरी हेर्दा फिल्मले देशभरका मल्टिप्लेक्स हलमा मात्रै 150 बढी सोच पाएको देखिन्छ। सोच अनुसार बुकिङ पनि राम्रो भए फिल्मको ओपनिङ आक्रामक हुनेछ। फिल्मलाई राष्ट्रिय अवार्ड विजेता दिनेश राउतले निर्देशन गरेका हुन्। प्रसाद र प्रकाश जस्तो अब्बल कोटीको फिल्म दिएका उनीप्रति दर्शकको एउटा ठुलो अपेक्षा छ। त्यसको प्रभाव फिल्मको व्यापारमा पनि देखिन सक्नेछ र पहिलो पटक 3 स्टार अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह एकसाथ देखिएकाले उनको स्टारडमको फाइदा पनि फिल्मलाई हुने देखिन्छ। फिल्मले जातीय विभेद विरुद्धको 3 पात्रले गर्ने सङ्घर्षको कथा भनेको छ। फिल्ममा अञ्जना बराइली, प्रतीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की लगायतका कलाकारहरूको पनि अभिनय छ। विकास सुवेदीको लेखन रहेको फिल्मलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको डिओपी रहेको फिल्मलाई भरत रेग्मीले सम्पादन गरेका हुन्। यो फिल्मको ट्रेलरले बढाएको हाइप, 3 नायक एकैसाथ भएका कारण दर्शकको प्रतीक्षा अनि अग्रिम टिकट बुकिङलाई हेर्दा चलचित्र पुजार सार्कीले पहिलो दिन बक्स अफिसमा लगभग 1 देखि 1.5 करोड हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। त्यसपछि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। शुक्रबार र शनिबार यो फिल्मको स्टारडमका कारणले गर्दा पनि बक्स अफिसमा राम्रै कलेक्सन गर्नेछ, तर आइतबारदेखि भने यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। यदि वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मले बक्स अफिसमा धमाका मचाउने देखिएको छ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड भएर बस्नु भएको छ त चलचित्र पुजार सार्की हेर्नको लागि? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।